राजु बिष्टजीले अरूले गर्नु नसक्ने कामहरू 10 वर्षमा, 5 वर्षमा, 15 वर्षमा, कोही कोही त दुई दुईचोटि एमपी हुँदा पनि, 10 वर्ष पुग्दा पनि उहाँहरूको अब एउटा पार्लियामेन्ट्री हिस्ट्रीमा गएर लोकसभामा तपाईँहरूले हिस्ट्री हेऱ्यो भने, आरटिआई गरेर सोध्यो भने उहाँहरूले 10 वर्षमा बोल्नु नसकेको कुराहरू आज राजु बिष्टज्यूले केवल 3 महिनामा क्वेसन आवरमा, जिरो आवरमा उहाँले बोलेर यो पहाडको समस्याहरूको एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनिँदैछ, एउटा राजनीतिक स्थायी समाधान, त्यो छोडेर अरू महत्त्वपूर्ण, गुरुत्वपूर्ण प्रोग्रामहरूमा, विषयवस्तुमा पनि उहाँले बोल्नु भएको छ। आज मलाई साह्रै यहाँनिर अब यहाँ मङ्पू सिङ्कोना बगान, मङ्पू सिङ्कोना एरिया, एउटा सिङ्कोनालाई लिएर यहाँ राजनीतिक टुडी खेल बन्यो। राजनीतिक टुडी खेल, जसले पनि आएर यहाँ राजनीति गर्ने, विभाजन गर्ने, डिभिजन गर्ने। अब राजुजी आउँछ भन्दामा यहाँ अब निल आर्मस्ट्रङ आउँछ भएको जस्तो भयो। यिनीहरूलाई डर भयो र यिनीहरूले नाना भाँतीको विभ्रान्तिहरू फैलायो। सिङ्कोना बगानै तुरिने अरे, राजु बिष्ट आउँदा एउटा जनप्रतिनिधि हो, एउटा बहुसङ्ख्याले, बहुमतले जिताएको, बङ्गालको राजनीतिक इतिहासमा, पार्लियामेन्ट्री हिस्ट्रीमा राजु बिष्टज्यूले जस्तो अब 4 लाख कति, 13 लाख भोटले विजय भएको कुनै पनि एमपी छैन। र हिजो जुन प्रकारले राजु बिष्टज्यूलाई कालो झन्डा देखायो, जुन पथ अवरोध गर्यो, त्यो कालो झन्डा राजु बिष्टलाई होइन, त्यो कालो झन्डा गर्वको नानीलाई, भविष्यको गर्वको नानीलाई देखाएको कालो झन्डा हो। यो पहाडको जनतालाई कालो झन्डा देखाएको हो। यो हो, यो यस्तो प्रकारको छ। र अब मैले कहाँदेखि सुरु गर्नु, कहाँ बिसाउनु, विषयवस्तु मिलेन, समयको पनि अभाव छ। अब मेन माउले बोलिसकेपछि चल्लाहरूले गुरगुर गर्ने दरकार देखिएन। अब उहाँले बताइसक्यो, गर्नु सक्ने व्यक्ति उहाँ नै हो, पार्लियामेन्टै हो सबैभन्दा ठुलो। पहिला मेरो पनि एउटा धारणा थियो, म एउटा कानुनको विद्यार्थी भएर, शोधार्थी भएर, कन्स्टिट्युसनल ल, भारतको संविधानमाथि मैले एलएलएम गर्दाखेरि मलाई लाग्थ्यो कि भारतमा सबैभन्दा ठुलो चाहिँ भारतको संविधान रहेछ भनेर मलाई लाग्थ्यो। मैले जग्गा जग्गा भाषणहरूमा पनि भट्ट्याइरहेको कि भारतको संविधान चाहिँ सर्वश्रेष्ठ हो, सर्वोपरि हो, सर्वमान्य हो। तर आजको दिनमा मलाई गएर कस्तो लाग्छ भनेमा, जुन प्रकारको कश्मीरमाथि आर्टिकल 370 एब्रोगेट भयो, त्यति बेला मलाई के लाग्यो भन्दामा भारतमा सबैभन्दा ठुलो चाहिँ भारतको संविधान पनि होइन, भारतको सांसद हो, भारतको सदन हो, इन्डियन पार्लियामेन्ट हो। कि पार्लियामेन्टले चाहेको खण्डमा संविधानमा उल्लेखित चिजहरूलाई पनि एकै मिनटमा अलिकति ढकढक गर्दै हटाइदिनु सक्ने त्यति दक्षता भएको एउटा दिल्लीमा एउटा पोलिटिकल will छ भने, एउटा राजनीतिक इच्छा शक्ति छ भने जे पनि हुन सक्ने एउटा हामीले यस्तो देख्यौँ। र राजु बिष्टजीले जुन प्रकारको एउटा ब्रिज बनायो, ब्रिज दार्जिलिङ र दिल्लीसम्म गोर्खाको एउटा सेतु बनाउने काम गर्दैछ, एउटा निर्माण गर्ने काम गर्दैछ। हो, 3 महिनामा हुने चिज होइन। दार्जिलिङको समस्या एउटा राजनीतिक समस्या हामी कुरा गर्छौँ, 1907 सालदेखि उठाउँदै आएको एउटा जटिल समस्या हो, क्रोनिक भन्छ अङ्ग्रेजीमा। अजिङ्गरले निलेको हो पहाडलाई। आप्पा सुभाष घिसिङले भन्थ्यो, दार्जिलिङ पहाडलाई अजिङ्गरले निलेको मृग जस्तो हो, हाम्रो इतिहास सकोलो निक्लिँदैन। 3 महिनामा उहाँलाई ऱ्याक गर्नु हुँदैन, उहाँलाई अब एउटा भनिन्छ नि, डग्दिदिनु हुँदैन गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भनेर। गोर्खाल्यान्डको विरोधमा बोल्नेहरू, गोर्खाल्यान्डको विरोधमा भोट गर्नेहरू, बङ्गालसँग साँठगाँठ गरेर गोर्खाहरूलाई हत्या गर्नेहरूले आज गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्दैछ। राजु बिष्टलाई आफ्नो काम गर्नु दिनुपर्छ। गोर्खाल्यान्ड आजको भोलि, भोलिको पर्सि हुने चिज होइन। एउटा बनिँदैछ, एउटा सेतु बनिँदैछ।
र के हो, कसो अब राजनीतिक समाधानमा के आउनुपर्ने, कसो आउनुपर्ने यो आउँछ। यिनीहरूले भन्दैछ, हाम्रोहरूले पनि भन्छ, हाम्रो साथीभाइहरूले पनि भन्छ कि हामी जितेर पनि हारेको जस्तो, उनीहरू हारेर पनि जितेको जस्तो। यो हाम्रो राजनीतिक बाध्यता होइन। हामी हाम्रो जितमा पनि विनम्र छौँ, भद्र छौँ। उनीहरू उनीहरूको हारमा पनि अहम र घमण्डले चुर छ। हामीले हाम्रो दाजुभाइलाई हारेर हामी गर्व गर्नु सक्दैनौँ। विनय जोजो, अनित थापा दाजु हाम्रै जोजो दाजुभाइहरू हो। उनीहरूलाई जितेर, उनीहरूलाई परास्त गरेर हामी रमाउनु सक्दैनौँ यहाँ। तर 2021 टाढो छैन। यिनीहरू कराउँदैछ, कलकत्ता हाम्रो हो, जिटिए हाम्रो हो, ठिकै होला। तर 2021मा जुन फाइनल छ, गोर्खा इतिहासको लागि पनि एउटा फाइनल हो, त्यो टाढो छैन। त्यति बेला अब पहाडको जनताले किप्परसँगै पोस्टभित्र यिनीहरूलाई हालिदिँदा के हुन्छ? किप्परसँगै भित्र गोल पोस्टमा हालिदिँदा के हुन्छ? जान्छ। तिम्रो दिदी जान्छ, म त विधायक हो, मलाई थाहा छ, म कलकत्ता बस्छु धेरै जस्तो, आजकल म कलकत्ता बस्छु। तर इलिस माछ मिष्टी दहीमा लटपट हुने म मान्छे होइन। मलाई अहिले पनि किनेमा र गुन्द्रुकै मनपर्छ। म त्यो इलिस माछ खाएर, पान खाएर, म मिल्दैन, मलाई मिल्दैन। म कलकत्ता बस्छु, मलाई कलकत्ताको हावा थाहा छ, कुन दिशामा हावा बग्दैछ। र अब दिल्ली, कलकत्तामा पनि दिदीको बाई बाई सुरु भयो, काउन्टडाउन भन्छ नि, ऊ पनि चन्द्रयान जस्तो हराउला जस्तै छ अब दिदी पनि 2021मा। अहिलेको त दिदीको आङमा चढेर तिमीहरूले ठुल्ठुलो कुरा गर्दैछौ, भोलि दिदीको आङै कुमै रहेन भने कसकोमा चढेर राजनीति गर्ने? साह्रो पर्छ। अब दिल्लीमा पनि हाम्रै, कलकत्तामा पनि हाम्रै होला जस्तो छ। र 2021सम्म तपाईँहरू नआत्तिने, यिनीहरूले केही पनि गर्नु सक्दैन। ठुल्ठुलो कुरा गर्छ तर म्यान्डेट छैन। कानुनले म्यान्डेट हेर्छ। जनप्रतिनिधि, जनताले जितेर पठाएको, डेमोक्रेसीमा, गणतन्त्रमा जनताले जितेको, जनताले जिताएर पठाएको लाटा पनि डरलाग्दो, लाटाको पनि भाउ हुन्छ। यिनीहरू जति नै बाठा भयो भने पनि यहीँसम्म मात्र हो। दार्जिलिङ मोडदेखि तल यिनीहरूको भाउ छैन। दार्जिलिङ मोडदेखि यिनीहरूलाई गाली गर्दै गर्दै कलकत्तामा त बेत पनि लाउँछ यिनीहरूलाई। यिनीहरू त अब यो पुलिस मेहरबान तो गधा पहलवान भन्छ नि, यो मात्र हो। पुलिस मेहरबान तो गधा पहलवान भएको हो। त्यो पनि 2020 पनि काट्ला जस्तो देख्दिनँ। सबै ओथ्रा बिग्रिनु थाल्यो, कलकत्तामा ओथ्रा बिगार्नु थाल्यो। अब माउ एक्लै होला जस्तो छ माउ। यस्तो प्रकारको राजनीति छ। र तपाईँहरूको जुन समस्या छ, एउटा विधायकको हैसियतमा, विधायक यहाँ पनि भूतपूर्व विधायक हो। अब विधायकको पनि धेरै क्षमताहरू हुन्छ, हामीले प्रश्न उठाउनु सक्छौँ, यो राख्नु सक्छौँ। जुन सिन्कोना बगानको दिएको छ, यो एउटा ऐतिहासिक बगान, जुन प्रकारले यहाँ हेलाहोचो भयो हो, कतिपय बिग्रियो, डी ग्रुपमा अपोइन्टमेन्ट दिने पर्ने प्रोसिजरहरू बिग्रियो, एउटा सिनियरिटीको बेसिसमा दिनुपर्ने, एउटा दक्षताको हिसाबमा दिनुपर्ने, एउटा बिचमा गएर बिग्रिँदाखेरि यहाँ सुपरसिड गरेर अपोइन्टमेन्ट दिँदाखेरि त्यो प्याटर्न बस्यो। हाइकोर्टमा पनि प्रवीण गुरुङज्यूको केस थियो, अब्जर्भेसन छ। हाइकोर्टले पनि भनेको छ कि यहाँ एउटा जमिनदारी सिस्टम जस्तोमा हुँदैन। र एडिसनल चिफ सेक्रेटरीलाई दिँदाखेरि फेरि एउटा पिएससी लागू गर्ने थियो, पिएससी मिल्दैन, हाम्रो मान्छेले सक्दैन पिएससीको अपोइन्टमेन्ट, डी ग्रुपमा पनि पिएससी लाउनु हुँदैन। त्यो कुराहरू मैले बुझेको छु। अब यहाँको हाम्रो प्रतिनिधित्व एनबी सर विधायक र यो सबै कुराहरू म एसेम्ब्लीमा राखेको हुन्छु। हुनु त अब एसेम्ब्लीमा राख्नु साह्रै छ, दिदीले ठुल्ठुलो यत्रो यत्रो आँखाले हेर्छ, अब मार्सलहरू पठाइहाल्छ। अस्ति त 12 जना मार्सलले मलाई उठाएर बङ्गाल एसेम्ब्लीबाट निकालेको, तर टिभीतिर आएन। एनआरसीको डिबेट हुँदै थियो, एनआरसीको डिबेटमा अब दुलाल भर भन्ने हाम्रो बीजेपीको एकजना एमएलए, म, मनोज टिग्गालाई चाहिँ उठाएर, अब तिनीहरूलाई त दुईजनाले उठाउनु सक्यो, मलाई त 12 जना मार्सलले उठायो।
दिदी पनि हाँस्दै थियो अरे, आम्बो कत्रो मान्छेलाई उठाउनु पर्यो। तर अब दुर्भाग्य यहाँ टिभी च्यानलहरूले दिँदैन। दिल्लीमा एउटा राम्रो छ कि टेलिभिजनमा अलिकति खोकेको पनि देखाइदिइहाल्छ, तर अब यो कलकत्ता विधानसभामा चाहिँ यस्तै उटपट्याङ हुन्छ भनेर चाहिँ उनीहरूले देखाउँदैन। अब मैले हेलमेट लगाएर क्यान्डल बालेर डेमोक्रेसी खोज्छु भनेको थिएँ, अब त्यो पनि मिलेन। अब हेलमेट मलाई त आमामा दरवाजादेखि त्यो एसेम्ब्लीमा पसिन्जेल 6 चोटि त्यो मिसिन लगाएर चेक गर्छ, अब केही लान्छ कि यसले, केही उटपट्याङको गर्छ कि भन्ने। र यो प्रकारको छ। अब मैले भनिहालेँ, राजनीतिक समाधान त्यो पनि आउँदैछ, रातारात हुने होइन। यिनीहरूलाई बताएर गर्नु पनि हुँदैन, दुश्मनी लाग्छ। के गर्दैछ, के खिचडी पाक्दैछ दिल्लीमा, त्यसै बसेको छैन। हामी अनेक होइन, हामी एक हो। यहाँनिर सबै राजनीतिक दलको विशिष्ट नेताहरू हुनुहुन्छ, गोजामोमो वानकाहरू हुनुहुन्छ, बीजेपीका हुनुहुन्छ, अन्य दलका साथीहरू छ। त्यसै हामी खुट्टा बाँधेर बसेको छैनौँ, हात बाँधेर बसेको छैनौँ। हो, तपाईँहरूलाई शङ्का होला यसले किन गरेन, के गरेन, तर म बताउन चाहन्छु, दार्जिलिङ पहाडको 2018 को विधायकको चुनाव बाई इलेक्सन लड्दा मैले झोडा, खोला र नालाको लागि भोट मागिनँ, मैले माटोको लागि भोट मागेको थिएँ, बाटोको लागि भोट मागेको थिइनँ। माटो जोगाउनु छ, माटो सबैभन्दा ठुलो माटो, सबैभन्दा प्यारो माटो। बाटो, घोडा, नाला, झोडा त यिनीहरूले बाँड्छ, यिनीहरू ठेकेदार हो, कन्ट्र्याक्टरहरू हो, कन्ट्र्याक्टरहरू नेताहरू भइटो पलेको यिनीहरूले बाँड्छ। दिदी हुन्जेल बिल पनि अड्केला, अब लामो छैन, सावधान हुनुपर्छ तपाईँहरू। मन परी काम नगर्नुहोस्, मन परी काम पनि गर्नु हुँदैन, उफ्रिनु पनि हुँदैन। यहाँ उफ्रिन्छ दाजुहरू, एकदम पढे लेखे दाजुहरू बुझ्दैन राजनीति। अब उनीहरूले के को कम्पिटिसन खेलेको जस्तो सबै पार्टी चारिसक्यो, अब कुन पार्टी चार्ने? चुपचाप बस्नु नि, राम्रो कामहरू गर्नु, सत्यको साथ दिनु। बीजेपीले भनेको छ, हामीले राजु विष्टजीले भनेको होइन नि, राजु विष्टजी त एउटा माध्यम मात्र हो। बीजेपीको अमित शाह र नरेन्द्र मोदीले भनेको छ, भन्नु खालिका उनीहरूले त लिखित रूपमा दिएको छ नेसनल म्यानिफेस्टोमा कि एउटा राजनीतिक समाधान हुन्छ भनेर लिखित रूपमा एउटा दस्तावेज दिएको छ। त्यो पर्खिनुपर्छ राजनीतिक समाधान के हो, हामीले हेर्नुपर्छ। लद्दाखीको लागि यत्रो ठुलो छाती हुने बीजेपीको गोर्खाको लागि कति ठुलो छाती छ। भारत सङ्ग्राममा भारतको स्वाधीनताको लागि, भारतको लागि धेरै लद्दाखीहरू त मरेको थिएन नि। लद्दाखीको कम्पेरिजन गरौँ न हामीसँग गोर्खासँग, एउटा लद्दाखी र एउटा गोर्खा देशप्रति उसको माया प्रेम बलिदान हेर्दा गोर्खा त 100मा भए पनि लद्दाखी त 5मा पनि हुँदैन। तर लद्दाखीले पनि आज न्याय पायो यो देशमा, र गोर्खाको लागि पनि हामीले न्याय पाउँछ भन्ने हामी आशावादी छौँ। र राजुजीले एउटा राम्रो एउटा मेडिएटरको काम, एउटा गोर्खा भूमिपुत्र भएर एउटा जुन प्रकारले उहाँले काम गरेको छ, उहाँलाई हातमा हात दिएर, साथमा साथ दिएर चाँडोभन्दा चाँडो एउटा यहाँ पहाडमा एउटा राम्रो सूर्योदय हुनेछ। पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा ठुलो हुनेछ, सानो हुँदैन, ठुलो हुनेछ। तपाईँलाई रुचाउने, तपाईँले नरुचाएको घाँस हामी खुवाउन चाहँदैनौँ तपाईँलाई, र राम्रो हुनेछ। अब धेरै कुराहरू बताउनु थियो, तर अब समयको अभाव छ। यहाँ एमपी साहब नआउनु भएको भए त म लामै भाषण दिने, तर अलिकति हडबडे पनि हुनुहुन्छ एकदम बिजनेसमा। अब एउटा ठुलो एउटा मल्टिनेसनल कम्पनी, एउटा ठुलो बिजनेसम्यान पनि हो, टाइम म्यानेजमेन्ट भन्ने जान्नु हुँदछ उहाँले। हामी जस्तो माइक पाएपछि बोलेको बोलेको गर्नु हुँदैन उहाँको अगाडि, उहाँले मन पराउनु हुँदैन, एकदम टाइमको पाबन्द हुनुपर्छ। अब मलाई भनेको छ 10 मिनटभन्दा ज्यादा होइन, अब 5 मिनट बोले फेरि उहाँले पनि गाडीमा गाली गर्दै लानुहुन्छ फेरि मलाई, त्यस्तो नहोस्। अब उहाँले भनिदिइहाल्नुभयो, अन्य समयमा राजुजी नआउँदा म खोक्छु, राजनीति म भट्ट्याउँछु नि, गाली गर्ने पनि गर्छु, नगर्ने पनि गर्छु, सबै गर्छु। र यति हो, मलाई कलकत्ताको हावा लागेको छैन, लाग्दैन। बाक्लो छाया भएकै मान्छे हो, बाक्लो छाया भएकै मान्छे हो। तपाईँहरू नआत्तिने, नहत्तालिने, हुँदैछ। अब भोलितिर अब के के हुन्छ, पर्सि राम्रै समाचारहरू छ पहाडको लागि। यिनीहरूको धेर समय छैन र बत्ती निभ्ने बेलामा पनि चकिलो बल्छ, यो चकिलोपन यिनीहरूको हो, त्यो पैसाले थाम्दैन। अघि बताइदियो होला राजुजीले बङ्गाललाई कति ऋण लागेको छ, बताइदिनु भयो? कति करोड हजार?
बङ्गाल, वेस्ट बेङ्गाल भन्छ नि, WEST, पश्चिम बङ्गाल, यो त वेस्ट बेङ्गाल भएको छ, वेस्ट। ऋणले डुब्यो। अब यिनीहरूलाई जिटिएमा पैसा पनि पठाउँदैन, अब छैन। किनभने दिल्लीले कल लगाइदियो, ट्याप गरिदियो, उहाँले बन्द गरिदियो, अब छैन। दिल्लीको स्किमहरू आउँदैन, अब आउँदैन, अब बन्द भयो। र 21सम्म यिनीहरू निमित्यान्य हुन्छ। आइसियुमा थियो यिनीहरू, जिटिए आइसियुमा थियो, अब शमशान घाटतिर जान्छ। र जाने बेलामा हे राम हे राम भन्यो भने चाहिँ बाँच्छ है, हे राम भन्नु पर्यो, यो प्रकारको छ। अब तपाईँहरूलाई अब यो भन्ने कुरा धेरै थियो, तर अब समयको अभावले मैले धेरै भन्नु सकिनँ। सबै राम्रो हुन्छ। तपाईँहरूको स्थानीय नेताहरूमा विश्वास गर्ने, आफूले आफूलाई विश्वास गर्ने। तपाईँहरू माटो प्रेमी हो, बाटो हुँदै जान्छ, बाटो हुँदै जान्छ, नाला झोडा खोलाहरू हुँदै जान्छ, तर माटोले एउटा न्याय पाउनुपर्छ, माटोले न्याय पाउनुपर्छ। तपाईँ बसेको, म बसेको, हाम्रो कुलेनबारीले, सिन्कोनाबारीले, चियाबारीले, यहाँको श्रमिकहरूले पनि सबैले न्याय पाइहाल्छ। माटोले न्याय पाएपछि त्यो अटोमेटिक हुने कुराहरू हो। बताउने कुराहरू धेरै थिए। अन्तमा यति नै भन्न चाहन्छु कि यत्रो भिड लिएर तपाईँहरू यस्तो समयमा आउनुभयो, प्रकृति देवले पनि साथ दिनुभयो, पानी परेन। र अब एउटा विधायक, म तपाईँहरूको विधायक त होइन, यो क्षेत्रको विधायक त होइन, तर मैले गर्नुपर्ने काम क्षेत्र छोडेर तपाईँहरूले पनि मेरोमा आउनु सक्नुहुन्छ। राजुजी त हो यो, टेक्निकली पनि हो, लिगली पनि हो, टेक्निकली पनि हो, लिगली पनि हो। हाइएस्ट पोलिटिकल अथोरिटी अहिले कोही इलेक्टेड छैन र highest political authority by the constitution चाहिँ राजु बिष्ट हो। म टेक्निकली तपाईँहरूको विधायक नभए तापनि एउटा गोर्खाको नाताले विधायकको हैसियतमा जे जस्तो मद्दत गर्नु सक्छु, हेल्थको विषय लिएर, एडुकेसनको विषय लिएर तपाईँहरूले सहजै मेरो नम्बर लिएर मलाई मद्दतको लागि मैले के गर्नु सक्छु तपाईँहरूले मलाई आवेदन गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नु। बेसिकली हेल्थ स्किमको लागि यहाँ धेरै समस्याहरू छ। रोगीहरूको उपचारको लागि जुन प्रकारको एउटा स्किमहरू छ, 5 लाख, 6 लाख, 4 लाख, 2 लाख, 3 लाखसम्म पनि एउटा विधायक कोषबाट यो मैले गर्नु सक्छु। त्यसको लागि राजुजीको यहाँ भाइ कुमार भाइ छ, बिचरा भाइ सबैभन्दा खट्ने, म आज नाम लिन चाहन्छु। यहाँ कुमार प्रसाई भन्ने बस्छ, राजुजीको धेरै काम गरिदिइसकेको छ। राजुजीको कोषबाट मात्रै 50-60 लाख त गइसकेको छ बिमारीको लागि। जग्गा जग्गामा विभिन्न 50-60 लाख त त्यो दिइसक्नु भएको छ उहाँले। उहाँको निजी गोजीबाट, सूर्य फाउन्डेसनबाट त कति दियो उहाँले नभन्नु भन्छ, म त्यो भन्दिनँ पनि। मैले पनि उहाँको थ्रुले चिफ मिनिस्टर स्किमबाट धेरै गरेको छु। जे मैले गर्नु सक्छु म गर्छु। र अब हाम्रो मेन राजुजी, म र तपाईँ हाम्रो चाहिँ के हो भन्नेमा एउटा राजनीतिक समाधान चाहिँ खोज्नुपर्छ। 21 अगाडि चाहिँ भन्नु हुँदैन, 21 अगाडि समय लाग्छ नि त, हरेक कुराकोमा समय लाग्छ। कबीरले भनेको छ, धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली घडे सौ घडा ऋतु आए फल होए। अहिले सुन्तला खान्छु कि खान्छु भनेर हुन्छ र हुँदैन नि त, समय आउनुपर्छ तब पो सुन्तला पाक्छ, खान्छ। र यति भन्दै मेरो अलिकति लामो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा।